हेलो एभ्रिवान, आजको नयाँ भिडियोमा चाहिँ हामी इकोनोमिक्सको नेसनल इन्कमको बारेमा हेर्नेछौँ र यो नेसनल इन्कमको न्युमेरिकल चाहिँ हामीले यो बिबिए को सेकेन्ड सेमेस्टर बिबिएम बिआइएम सबैमा चाहिन्छ। सो यो नेसनल इन्कमको न्युमेरिकल सल्भ गर्दा चाहिँ फर्मुला पढेर गरेको जस्तो हुँदैन। सो यसलाई चाहिँ एकदम कन्सेप्ट बुझेर गऱ्यो भने चाहिँ हामीले फर्मुला पढ्नै पर्दैन। यदि फर्मुला पढेर गर्ने अनि कन्सेप्ट बुझेको छैन भने चाहिँ एकदमै गाह्रो हुन्छ यो नेसनल इन्कमको हिसाबहरू गर्नको लागि। सो यसमा चाहिँ हामीले आज सुरुमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यस्तो जिडिपी एमपी, जिएनपी, एनएनपीहरू भनेको के हो भनेर अलिकति ब्रिफमा डिस्कस गर्छौँ। र सो अनि नेसनल इन्कम क्यालकुलेट गर्ने जहिले पनि दुईवटा स्टेप हुन्छ। हामीलाई एउटा कुरा त थाहा नै छ, कुनै पनि मान्छेको इन्कम हुनलाई अर्को मान्छेले एक्सपेन्डिचर गर्नुपर्छ। सो यसमा दुईवटा स्टेपहरू भनेको फर्स्ट is income method र अर्को एक्सपेन्डिचर मेथड। सो आजको भिडियोमा चाहिँ हामी यो एक्सपेन्डिचर मेथडबाट कसरी गर्ने भनेर कन्सेप्ट बुझ्नेछौँ र इन्कम मेथडको लागि चाहिँ हामी अर्को एउटा डिफ्रेन्ट भिडियो बनाउनेछौँ। सो धेरै लामो नहोस् भनेर अनि त्यसपछिको एउटा भिडियोमा चाहिँ हामी क्वेसनहरू सल्भ गरेर पनि बुझ्नेछौँ। सुरुमा कन्सेप्ट चाहिँ हामीले राम्ररी बुझ्यो भने यो एकदमै सजिलो च्याप्टर हो, हामीले एकैछिनमा गर्न सक्छौँ यो। ल सुरुमा चाहिँ हामीले यो हिसाब गर्न अगाडि चाहिँ केही टर्महरू चाहिँ बुझ्नुपर्ने हुन्छ। ल सुरुमा चाहिँ हेरौँ। सुरुमा रहेको छ हाम्रो यो सी, यो भनेको प्राइभेट कन्जम्सन हो। सी भनेको प्राइभेट कन्जम्सन, जस्तै हामी तपाईँहरू जस्तो मान्छेहरूले गरेको कन्जम्सनहरू भनेको चाहिँ प्राइभेट कन्जम्सन हो। र आई भनेको is investment, investment भनेको त भन्नु नपर्ला। र अनि अर्को भनेको यो जी भनेको चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर, गभर्मेन्ट एक्सपेन्डिचर। र हाम्रो अर्को कुरा यो सी प्लस आइजी यो चाहिँ किन चाहिएको भन्दाखेरि हामीले सुरुमा जिडिपी एमपी क्यालकुलेट गर्नुको लागि चाहिएको। सुरुमा यो जिडिपी एमपीको फर्मुला भनौँ अनि त्यसपछि यिनीहरू के के हो भनेर टर्म बिस्तारै डिस्क्राइब गर्दै जान्छु है त। जिडिपी एमपी हामीले जस्तै private consumption plus investment consumption plus government expenditure plus net export हुन्छ। यो भनेको एक्सपोर्ट माइनस इम्पोर्ट हो। एक्स भनेको एक्सपोर्ट भयो र एम भनेको इम्पोर्ट भयो। सो अब जिडिपी एमपी भनेको चाहिँ के हो त? कुनै पनि एउटा कन्ट्रीको एउटा फर इक्जाम्पल नेपालकै इक्जाम्पल दिउँ, नेपालको टेरिटोरीभित्र गर्ने सबै प्रडक्सनहरू भनेको चाहिँ यो ग्रस डोमेस्टिक प्रडक्टभित्र पर्छ, जिडिपी एमपीभित्र। हामीले हाम्रो टेरिटोरीभित्र गर्ने सबै प्रडक्सनहरू ग्रस डोमेस्टिक प्रडक्टभित्र। सो हामीले चाहिँ यो एक्सपेन्डिचर मेथडले गरिरहेको भएर हाम्रो एक्सपेन्डिचरहरू नै क्यालकुलेट गर्ने कि यो इन्कमबाट पनि गर्न मिल्छ, तर पहिला यो एक्सपेन्डिचर मेथडको बुझौँ। एक्सपेन्डिचर मेथडभित्र हामीले गर्ने भनेको एउटा प्राइभेट कन्जम्सन, अर्को इन्भेस्टमेन्ट, गभर्मेन्टले गर्ने खर्च र export minus import, net export है त। जिडिपी एमपी भनेको यति नै हो। ल सो अब हामी चाहिँ के हेरौँ भन्दाखेरि यो अब हामीले अघि त भन्यौँ जिडिपी एमपी भनेको के थियो भन्दा कुनै पनि कन्ट्रीको आफ्नो सर्टेन टेरिटोरीभित्र गर्ने कन्जम्सन अथवा एक्सपेन्डिचर भनेको जिडिपी, ग्रस डोमेस्टिक पऱ्यो है त यो जिडिपी। अब हाम्रो नेसनलको बारेमा बुझौँ। नेसनल भनेको चाहिँ अब जिडिपीबाट जिएनपीतिर जाउँ। अब यो डोमेस्टिक र नेसनलमा चाहिँ के फरक छ नेसनल इन्कम अकाउन्टिङमा भन्दाखेरि चाहिँ डोमेस्टिक भनेको कुनै पनि एउटा टेरिटोरीभित्र गर्ने, हामीले नेपालभित्र सबै गर्ने खर्चहरू चाहिँ जिडिपीभित्र पर्ने भयो। अब जिएनपी भनेको चाहिँ नेपालभित्र गरेको सबै खर्च, मतलब यो जिडिपी भयो। जिडिपीमा नै नेपालभित्र बसेर कमाएको विदेशीहरूले कमाएको चाहिँ घटाउने र नेपालीहरू जो चाहिँ बाहिर विदेशमा छन् उनीहरूको पैसा चाहिँ जोड्यो भने चाहिँ त्यो चाहिँ नेसनल आउँछ, जिएनपी। म फेरि रिपिट गर्छु है त, जिडिपीबाट जिएनपी हुनलाई, डोमेस्टिकबाट नेसनल हुनलाई के चेन्ज हुनुपर्छ भन्दाखेरि जिडिपीबाट जिएनपी जानको लागि चाहिँ जिडिपी भनेको चाहिँ नेपालको टेरिटोरीभित्र गरेको सबैले, जिएनपी भनेको चाहिँ यही जिडिपीमा जो जो विदेशीहरू चाहिँ नेपालमा बसेर कमाइरहेको छ त्यसलाई चाहिँ लेस गर्ने हैन, त्यसलाई चाहिँ लेस गर्ने र जो जो नेपालीहरू बाहिर गएर रेमिट्यान्सको रूपमा पठाइरहेको छ, जुन नेपालीहरूले इन्कम गरिरहेको छ त्यसलाई चाहिँ एड गर्ने। सो यो जिडिपी जिएनपी भयो। सो जिडिपी एमपीबाट जिएनपी एमपीमा लानु पर्यो भने एकदमै सजिलो छ। अब के भयो भन्दाखेरि यो विदेशीहरूले कमाएको घटाउने र नेपालीहरूले कमाएको जोड्ने भनेपछि यसमा चाहिँ प्लस यसलाई के भन्छ भन्दाखेरि net factor income from abroad भन्छ। यही कुरा हो net factor income from abroad भनेको। युजली क्वेसनमा एनएफआइए भनेर दिइरहेको नै हुन्छ, यदि दिएको छैन भने हामीले यसरी क्यालकुलेट गर्न पनि सक्छौँ। सो अहिले समअप गरौँ है त। सो अर्को कन्सेप्ट हेरौँ भने ग्रस र नेट। सो अब हाम्रो अर्को कन्सेप्ट बुझ्नुपर्ने भनेको ग्रस र नेटको डिफ्रेन्स। अब हामीले फर इक्जाम्पल जिडिपी सुने होला र एनडिपी पनि सुनेको होला है त। र यसमा त यो डी अघि हामीले माथि डिस्कस गर्छ डोमेस्टिकभित्र हाम्रो टेरिटोरीभित्र बनेको सबै डोमेस्टिक भएपछि यो डी त डी नै भयो। र यहाँ डिफ्रेन्स के आयो भन्दाखेरि ग्रस र नेटको आयो। अब ग्रस र नेटमा के फरक छ त? ग्रस र नेटमा ओन्ली डिफ्रेन्स भनेको चाहिँ ग्रसमा चाहिँ डिप्रेसिएसन जोडेको हुन्छ र नेटमा चाहिँ डिप्रेसिएसन जोडेको हुँदैन। र तर हामीले क्वेसन सल्भ गर्दा डिप्रेसिएसनलाई डिफ्रेन्ट अरू नामहरूले पनि भन्न सकेको हुन्छ, जस्तै फर इक्जाम्पल अब सिसिए भनेर दिएको हुन्छ, त्यस्तै डिफ्रेन्ट टर्महरू युज गरेको हुन्छ डिप्रेसिएसनको लागि। त्यो चाहिँ हामी क्वेसन गर्दाखेरि डिस्कस गर्छौँ। अहिले चाहिँ यति बुझौँ कि ग्रसमा डिप्रेसिएसन जोडेको हुन्छ, नेटमा डिप्रेसिएसन जोडेको होइन। सो जिडिपीलाई एनडिपीमा लानु पऱ्यो भने के गर्नु पर्यो? हाम्रो चेन्जिङ फ्याक्टर के छ? जिडिपी र एनडिपीमा चेन्ज भएको जिएन लानुपर्ने हो नि त। सो ग्रसलाई नेटमा लानु परेपछि यही जिडिपीलाई माइनस डेप्रिसिएसन गर्यो भने एनडिपी हुन्छ हो। त्यही त होला नि है, त्यही हो नि, जिडिपी माइनस डेप्रिसिएसन। सो यही जिडिपीमा डिप्रिसिएसन घटायो भने एनडिपी आउने हो, किनकि यहाँनिर के मात्र चेन्ज भएको थियो, ग्रसलाई नेट लानु पर्यो। अब फेरि यो हेरौँ है त, जिडिपीलाई डिप्रिसिएसन घटायो भने एनडिपी आउँछ त, हामीले भर्खरै भन्यौँ। अब यो एनडिपीलाई एनएनपी मतलब नेट नेसनल प्रडक्टमा लानु पर्यो भने के गर्ने त? अब हामीले यहाँ के भनेको थियौँ, डोमेस्टिकलाई नेसनलमा लानलाई के छ चेन्जिङ फ्याक्टर, यो डीलाई एन बनाउनु पर्ने हो, डी भने डोमेस्टिक, डोमेस्टिकलाई नेसनल बनाउनु पर्ने। सो यसमा plus net factor income from abroad गर्ने, सरी यसमा होइन, यसमा प्लस एनएफआइए गऱ्यो भने एनएनपी आउँछ है त। र अब लास्ट एउटा कुरा चाहिँ एमपी र एफसी। अब हाम्रो यहाँ यस्तो हुन्छ, जिडिपी एमपी र जिडिपी एफसी भन्ने हुन्छ। अब यसको डिफ्रेन्स त के, एकदमै सिम्पल छ यो कुरा भनेको चाहिँ जिडिपी एमपी र जिडिपी एफसी भनेको जिडिपी मार्केट प्राइस हो यो, जिडिपी फ्याक्टर कस्ट हो यो। ल फ्याक्टर कस्ट भनेको चाहिँ हामीले फ्याक्ट्रीबाट सामान बन्ने बित्तिकै त्यसमा जति कस्ट लाग्यो त्यो भनेको चाहिँ एफसी भयो। सो जिडिपी एफसी भनेको चाहिँ फ्याक्ट्रीबाट बन्ने बित्तिकै लागेको खर्चहरू चाहिँ जिडिपी एफसीमा हुन्छ। र फ्याक्ट्रीबाट बन्ने बित्तिकै के लागेको हुँदैन भन्दाखेरि त्यसमा इन्डाइरेक्ट ट्याक्सहरू लागेको हुँदैन। सो हामीले बजारमा आएपछि बल्ल इन्डाइरेक्ट ट्याक्स एड हुने हो। सो त्यही भएर यो फ्याक्टर कस्टमा चाहिँ हामीले net indirect tax add गऱ्यौँ भने चाहिँ यो एमपी हुने हो। सो एकचोटि फेरि भनौँ, यो मार्केट प्राइस भनेको चाहिँ मार्केटमा आइसकेको प्रडक्टहरू, त्यसमा चाहिँ अलरेडी इन्डाइरेक्ट ट्याक्सहरू इन्क्लुडेड हुन्छ। तर फ्याक्टर कस्ट भनेको चाहिँ फ्याक्ट्रीबाट भर्खरै आएको हो, सो त्यसमा कुनै पनि ट्याक्सहरू युज भएको हुँदैन। सो फ्याक्टर कस्टमा plus net indirect tax add गर्यो भने चाहिँ मार्केट प्राइस आउने हो। अब यो नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि सिम्पल छ, ट्याक्स माइनस सब्सिडिज। ट्याक्स भनेको हामीले तिर्नुपर्ने ट्याक्स र गभर्मेन्टले सब्सिडी प्रोभाइड गरेको छ भने त्यसमा सब्सिडी लेस गर्यो भने नेट इन्डाइरेक्ट ट्याक्स आउँछ। सो फिक्स कस्टमा फ्याक्टर कस्टमा नेट इन्डाइरेक्ट ट्याक्स एड गर्यो भने चाहिँ मार्केट प्राइस आउने भयो। ल अब हामीले भनेको कुरा एकचोटि फेरि अघि भनेको कुराहरू याद गर्नु होला। यो कुरालाई म फेरि एकचोटि राम्ररी भनेछु है त। फर इक्जाम्पल हेरौँ ल, यहाँ जिडिपी एमपी छ। जिडिपी एमपीलाई हामीले केमा लानु पर्यो भने सपोज जिएनपी एमपी, जिडिपी एमपीलाई जिएनपी एमपीमा लानु पर्यो भने यसमा के चेन्ज भएको छ?
यो जीपी त सेम नै छ, यो बिचको डोमेस्टिक र नेसनलको त चेन्ज हो नि। अघि हामीले के भनेको थियौँ, डोमेस्टिकलाई नेसनलमा बनाउनलाई देशमा भएको विदेशीहरूको घटाउने र नेपालीहरू जो बाहिर छ उनीहरूको जोड्ने। सो जिडिपीमा plus net factor income from abroad गऱ्यो भने जिएनपी आउने भयो। बुझ्यो नि होइन? अब त्यसपछि यही जिएनपीएमपीलाई, जिएनपीएमपी हामीले निकालिसक्यौँ यहाँबाट यसरी होइन। जिएनपीएमपीलाई एनएनपी एमपीमा लानु पर्यो। ल, जिएनपीएमपीलाई एनएनपीएमपीमा लानु पर्यो। यसमा चेन्जिङ फ्याक्टर के छ? यो ग्रस र नेटको कुरा मात्र हो, यो एनपी र एनपी पछाडिको त सेमै छ। ग्रसलाई नेटमा लान अघि हामीले के गर्नुपर्छ भनेको थियौँ? ग्रसमा डिप्रिसिएसन जोडेको हुन्छ, यसमा डिप्रिसिएसन जोडेको हुँदैन। सो जिएनपीमा माइनस डिप्रिसिएसन गर्ने बित्तिकै एनएनपीएमपी आउने भयो। फेरि है त, ग्रसमा डिप्रिसिएसन लेस गर्ने बित्तिकै एनएनपीएमपी आउने भयो। अब हामीलाई क्वेसन युजली के भन्छ? नेसनल इन्कम क्यालकुलेट गर्नु भन्छ। अब नेसनल इन्कम भनेको चाहिँ के हो त? नेसनल इन्कम भनेको नै net national product at factor cost, यो भनेको नै नेसनल इन्कम हो। यो याद गर्नु, एनएनपीएफसी भनेको नै नेसनल इन्कम हो। सो हामीले एनएनपीएफसी क्यालकुलेट गर्नको लागि जिडिपीएमपीबाट जिएनपीएमपी हामीले के गरेर net factor income from abroad use गरेर एड गरेर क्यालकुलेट गऱ्यौँ। त्यसै गरी जिएनपीएमपीलाई पनि एनएनपीएमपीमा डिप्रिसिएसन लेस गरेर लग्यौँ। सो एनएनपीएमपीलाई एनएनपीएफसीमा लानु पर्यो। अब नेसनल इन्कम क्यालकुलेट गर्नको लागि एनएनपीएमपीलाई एनएनपीएफसीमा क्यालकुलेट गर्नु पर्यो। डिफ्रेन्स भनेको यसमा एनएनपी चाहिँ सेम नै हो, यो मार्केट प्राइसलाई फ्याक्टर कस्टमा लानुपर्ने हो। सो मार्केट प्राइसलाई फ्याक्टर कस्टमा लाने अघि के भनेको थियौँ हामीले? फ्याक्टर कस्टमा चाहिँ के हुँदैन त? कुनै पनि ट्याक्स र सब्सिडी युज भएको हुँदैन, इन्डाइरेक्ट ट्याक्स इन्क्लुडेड हुँदैन। त्यही भएर फ्याक्टर कस्टमा लाने यो जुन मार्केट प्राइस छ एनएनपीएमपीको मार्केट प्राइस, यसमा लेस इन्डाइरेक्ट ट्याक्स गऱ्यो भने एनएनपीएफसी आउँछ। यो इन्डाइरेक्ट ट्याक्समा के थियो? इन्डाइरेक्ट ट्याक्स भनेको लेस, यो indirect tax minus subsidies, indirect tax minus subsidies. So हामीलाई अब क्वेसनले जेसुकै भन्नुहोस् न, फर इक्जाम्पल हामीलाई अब एनडिपी क्यालकुलेट गर भनेर क्वेसनले NDP at factor cost calculate गर्नु भन्यो भने हामीले सुरुमा डिस्कस गरेको के थियो? जिडिपीएमपीको बारेमा थाहा छ हामीलाई। जिडिपीएमपी भनेको के थियो? Private consumption plus investment plus government expenditure plus export minus import, यही थियो कि होइन जिडिपीएमपी। अब जिडिपीएमपी क्यालकुलेट गरेपछि त हामीले यो सबै क्यालकुलेट गर्न सक्ने भइहाल्यौँ नि। अब हेर्ने, जिडिपीएमपीबाट एनडिपीएफसी लानु छ भने चेन्जिङ फ्याक्टर के छ? सुरुमा यो जीलाई एन बनाउनु पर्यो। जीलाई एन मतलब ग्रसलाई नेटमा लान यसमा के गर्नु पर्यो? डेप्रिसिएसन घटाउनु पर्यो होइन। सो माइनस डेप्रिसिएसन यहाँ गरिदिने। माइनस डेप्रिसिएसन गरेपछि यो चाहिँ एनडिपीएमपी भयो। सो अब एनडिपीएमपी छ, हामीलाई चाहिए एनडिपीएफसी। एफसीलाई एमपीमा लानको लागि केही भनेको थियो हामीले, यसमा इन्डाइरेक्ट ट्याक्स जोडेको हुँदैन। सो यसमा चाहिँ जोडिरहेको छ। सो हामीले less indirect taxes minus subsidies, that is net indirect tax. So यति गऱ्यो भने चाहिँ एनडिपीएफसी आउँछौँ। यो कन्सेप्ट चाहिँ पहिला राम्ररी बुझ्यो भने चाहिँ हामीलाई हिसाब गर्न एकदमै सजिलो हुन्छ, फर्मुला याद गरिराख्नु पनि पर्दैन। यो एक्सपेन्डिचर मेथडमा हामीले याद गर्नुपर्ने भनेको कुरा मात्र यति मात्र यति कुरा भयो र डोमेस्टिक र नेसनलको डिफ्रेन्स, ग्रस र नेटको डिफ्रेन्स थाहा पायो भने हामीले यो सबै हिसाब एक्सपेन्डिचर मेथडबाट गर्न सक्छौँ। सो एक्सपेन्डिचर मेथडको बारेमा चाहिँ यति नै थियो। यदि केही पनि कन्फ्युजन छ भने भिडियो रिवाइन्ड गरेर पनि हेर्न सक्नुहुन्छ। र अब नेक्स्ट भिडियो चाहिँ हामीले इन्कम मेथडबाट गरेको छौँ, त्यो भिडियो पनि हेर्नु होला, हामीले अपलोड गरिसक्यौँ। र त्यसपछि चाहिँ हामीले अर्को एउटा भिडियोमा चाहिँ यो बोथ इन्कम एन्ड एक्सपेन्डिचर मेथडबाट क्यालकुलेट गर्न सिकेको छौँ। र त्यो भिडियो हेरेपछि आफूले पनि प्र्याक्टिस गर्नु पर्यो, यो हेरेर मात्र हुँदैन, एक दुईचोटि आफूले पनि प्र्याक्टिस गर्यो भने अलिक कन्फिडेन्ट बढ्छ र एक्जाममा सजिलो हुन्छ यो गर्नको लागि। सो आजको लागि यति नै। Thank you very much.